एक साता अघि भारतीय ठेकेदार बब्लु भगतले सप्तरीको डलुवा स्थित पश्चिमी तटबन्धको स्पर नम्बर 15 को काम र तटबन्ध मर्मतका लागि बोल्डर क्रेटिङको काम सम्पन्न गरे। तर खिया लागेको तार जालीले गरिएको क्रेटिङबाट जाली फुटेर एक हप्ता नपुग्दै अहिले नै बोल्डर निस्किन थालेको छ। नेपाली पक्ष महामारी नियन्त्रणमा केन्द्रित भएको बेला भारतीय पक्षले गरेको काम गुणस्तरहीन भएको स्थानीय बासिन्दाको आरोप छ।
नेपाल सरकारद्वारा लकडाउनको नियम अनुसार स्थानीयवासीहरूको मजदुरहरू राखेर काम गराउने, लकडाउन सामाजिक दूरी राखेर काम गर्ने, अनि त्यो लकडाउनको नियम पालन नगरिकन भारतीय मजदुरहरू ल्याएर बिना जाँच गरिकन यहाँ काम सुरु गरे उनीहरूले। अनि हामी बाध्य भएर काम रोके।
भारतके ठेकेदार सब आबि कऽ मतलब डुप्लीकेट काज करै छै, मतलब राखै छै, मतलब जाइ छै धारमे, मतलब सबटा मतलब खसि पड़लै जाली, मतलब ई हमरा गामके मतलब ढहाबै लए चाहै छै, मतलब कटबै लए चाहै छै सब मतलब।
कोसीको तटबन्ध र स्परको मर्मत गर्ने काम नेपाल भारत दुई देशीय सम्झौता बमोजिम भारत सरकारको हो। त्यसै अनुसार अहिले कोशी ब्यारेजदेखि सप्तरीको रमपुरा मल्हनियासम्म नेपालतर्फको 19 किलोमिटर पश्चिमी तटबन्ध र स्परहरूको मर्मत भइरहेको छ। तर सम्बन्धित निकायको उदासीनताले तटबन्ध मर्मत गुणस्तरीय हुन सकेको छैन। सप्तरीका प्रमुख जिल्ला अधिकारी फणिन्द्रमणि पोखरेलले पनि कोशीमा तटबन्ध निर्माणमा भइरहेको लापरवाहीबारे नागरिकको चौतर्फी गुनासो आएको बताए।
उता इन्डियन पार्टतिरसित सम्पर्क गर्ने प्रयास पनि गरिरहेको छु र उहाँहरूसँग सम्पर्क गरेर यो के हो त भनेर भन्छु। र त्यो कस्तो देखिरहेको छ भने यस्तै किसिमका पूर्वाधार भएको भने भोलि बाढी त अवश्यम्भावी छ, बाढी त आउँछ नै, तर त्यो बाढी थेक्दैन, नथेक्ने खालको पूर्वाधार बनाएर के गर्ने भन्ने एउटा समस्या छ। सुन्दैछु त्यहाँ स्थानीय स्तरको राजनीतिक संरक्षण पनि छ भन्ने सुन्दैछु। यस्तो विषयमा राजनीतिक संरक्षण गरिदिनु हुँदैन भन्ने म संरक्षणकर्तालाई चाहिँ अनुरोध गर्छु।
तटबन्धमा दबाब बढेपछि रोकथामको नाममा भइरहेको लापरवाही नियन्त्रणका लागि सम्बन्धित निकायको ध्यान जान जरुरी छ। सौरभ यादव, AP1।